आज त दार्जिलिङ टाउन एउटा इम्पोर्टेन्ट काम लिएर आएको छु, तर पानी पो पर्न थाल्यो। अलिकति त ठिकै छ है, तर मुसलधार पानी पर्यो भने चाहिँ फेरि अभर पर्ला। दादा, आहा, पानी त पर्यो त हौ है। हजुर, तामझाम त रहेछ तपाईँको, तामझाम त रहेछ। र नमस्कार सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अमेजिङ अलिसामा। र भर्खरै आइपुगेका छौँ हामी एक गाडी दार्जिलिङको युथ होस्टेलमा। र भानु छेत्री सर र उहाँको परिवारसित आएको छु र यही घरमा हामी जाने हो। र यो घर कसको भन्दाखेरि साहित्यकार गुप्त प्रधान सरको घर हुनुहुन्छ। र यहाँबाट हामी उहाँको जीवनभरिको जति पनि किताबको कलेक्सन छ, भानु सरले लैजानु हुनेवाला छ। गुप्त प्रधान सरको परिवारले भानु सरलाई यो सुम्पिदिनु हुँदैछ, कति बोरा हुनेवाला छ है। अन्त यो सबै हेर्दै जाउँ। ग्रामीण सायद लाइब्रेरीहरूमा पनि सरले डिस्ट्रिब्युट गरिदिनुहुन्छ होला किताबहरू। र यहीँ गेटभित्र पसेर अब हामी जाने हो। श्रीनिवास होमस्टे पनि रहेछ घरको केही हिस्सा चाहिँ। ल जाउँ त है, पानी मुसलधार पर्नु।
हुन्छ, thank you. जुटको अलिसा।
हजुर सर।
हेर्नु है ल, मम्मीलाई जुटको बोराबाट एउटा किताब मलाई भन न, म बुझिहाल्छु मेरो हो कि होइन।
हुन्छ।
नेपाली साहित्य सञ्चिका दार्जिलिङ। त्यो हो?
त्यो हामीले ल्याएको बोरामा छ होइन? त्यो सिलाउनु पर्छ। खै सियो धागो त्यो छोरी।
यो श्रीमती लक्ष्मी कालीकोटी होइन है यो कथा।
होइन।
कुन चाहिँ पाउनुभयो दामी भन्नुहोस् त तपाईँले चाहेको।
छोरी, तिमीले खाप्से चाहिँ कहाँ राख्यौ?
मेरो हातमै छ सर।
ल्याउ त यता।
हजुर।
अब गुप्त प्रधान चाहिँ एक नम्बर कुरो उनको परिचय दिँदाखेरि चाहिँ सर्वप्रथम त उनी मेरो गुरु। गुरु भन्नाले चाहिँ के हो भने म मिन्सिल बोइज हाई स्कुलको छात्र, उनी मिन्सिल बोइज हाई स्कुलकै दार्जिलिङको एउटा गुरु हुनुहुन्थ्यो र उनको अधीनमा पढिएको। अनि त्यसैले गर्दाखेरि चाहिँ अब आज गुरुको एउटा सेवामा पनि आउन पाइने यो अवसर पाइयो। मृत्यु उपरान्त भयो, जीवनभरि उनको जीवितकालमा त मैले निश्चय नै उनलाई सेवा गर्ने अवसर पाएँ र मृत्यु उपरान्त पनि यो अवसर पाएकोमा मलाई अब आफ्नो सौभाग्य ठानिरहेछु। दुई नम्बर कुरो चाहिँ के भने नेपाली साहित्यको मूर्धन्य कथाकार, इतिहासकार र अब सामयिक कुरोहरू चाहिँ लेख्ने एउटा राम्रो लेखक र उनको घरमा अब उनले जीवनभरि साँचेर राख्नुभएको पुस्तकहरू कतिवटा चाहिँ अब यताउति कता कता लाइब्रेरीहरूलाई दिनुपर्छ, कसलाई दिनुपर्छ भनेर घरकाहरूले भन्दाखेरि चाहिँ आज म ती पुस्तकहरू टुङ्गोमा पुर्याइदिनको निम्ति यहाँ आएको छु, यहाँ उपस्थित भएको छु। र यो मेरो निम्ति पनि एउटा सौभाग्यको कुरो हो कि मेरो गुरुवरले जीवनभरि जम्मा गर्नुभएको पुस्तकहरूको ठिक मैले त्यसलाई टुङ्गोमा पुर्याउने काम, त्यो जिम्मेवारी मलाई दिएको छ र म त्यो काम आज गरिरहेछु।
हजुर। त्यसै कारण आज सरको लाइफको एउटा ठुलो स्पेसल मोमेन्ट रहेको हुनाले यसरी हामी सबै भेला भएर क्याप्चर गरिरहेकै छौँ र ठाउँ ठाउँमा बोरा बोरामा गुप्त प्रधान सरज्यूको जीवनभरिको किताबको कलेक्सनहरू अब हामी यहाँबाट लाने।
अच्छा ज्वाइँ, ए कैँची छ ज्वाइँकोमा?
And quiet flows the Don.
The Revolt of Cossacks of the Upper Don भनेको छ, हेर त।
हजुर, चारवटा पाउनुभयो यो गुरुआमा?
बेसी लामो छ, म अल्झेलाई फेरि।
यो फ्रन्ट पेज पार्ट 7 भन्दैछ, त्यस that means
अलग अलग पार्ट हो,
पर्खिनुहोस् त, त्यसो भए पार्टको है अलग अलग हिसाबले हुनसक्छ। चारवटा सेम हो भने त किन लानु, एउटा दुईवटा भयो हुन्छ है।
किन यो ए त्यसो भए यो हो, okay, we have to
पार्ट 6। ओके okay, so एउटा पार्टमा एउटा किताब रहेछ नि त।
ठिक रहेछ।
ल, श्लोक अफ भन्छ सर।
पढ्नुपर्छ। यीलाई फ पढ्नुपर्छ।
मुखै लरबरे भन्नु आएन भन्दा दादाले एकै है एकै टेकमा भनिदिनु भयो।
उयो भने श्लोक पढ्नु, श्लोक पढ्नु। कति पढेको हौ तपाईँ?
मैले म 12 पास।
ल, तपाईँ पनि भिडियोमा आउनुहुँदैछ दादा, ल तपाईँको पनि परिचय दिनुहोस् न।
उहाँले
मेरो सुरेश कोइराला, घर हाल सुनसरी।
ए सुरेश कोइरालाज्यू।
हजुर
दुःख गर्छौँ हाम्रो गोर्खाले त के, नेपालीले त दुःखै त गरिराखेको छ।
हजुर
अन्त पढ्छौँ, पढ्नु पनि दुःखै गरेर पढ्छौँ।
हजुर।
त्यो सबै गरेर जब शिक्षा हासिल गरिसक्छौँ, यो जग्गामा कामदाम छैन, के गर्नु, बाहिर जानुपर्छ।
बाहिर जान्छु।
अन्त हाम्रोहरू चाहिँ त्यसरीका बथान बथान परेवाको हुल उडेर जान्छ नि अर्को जग्गामा।
त्यस्तै हाम्रोहरू पनि बथानको बथान उडेर बाहिर विदेशतिर लाग्छन् भन्ने किसिमको कथा छ क्या त्यो। यति मिठो कथा छ, मर्मान्तक कथा छ।
यो कथा हुनु त मैले अहिलेसम्म पढेको छुइनँ सर है, तर तपाईँले जुन दिन भन्नुभयो नि गुप्त प्रधान सरले लेख्नुभएको कथा र टाइटल पढ्दै मन चसक्कै भइहाल्यो मेरो। बथान बथान उड्दै जाने परेवाहरू भनेर हामी परदेश लाग्ने युवाहरूको विषयमा है दार्जिलिङको। सर, मनमा कस्तो लाग्यो? अब तपाईँसित बसेरै पढेर बुझ्छु नि त, ल म सुनाइदिएँ।
बाबाले भन्थ्यो नि, खाना खाएको छ कि खाएको छैन, खाएको छैन भने मात्र लाउँछु भनेर।
आइसिएससी।
म +2 चाहिँ यहाँबाट 10, के अरे, सेन्ट पल्स स्कुल
के अरे, सरले चाहिँ जब पनि उहाँले उहाँको नयाँ जुन कृतिहरू उस हुन्थ्यो, पब्लिस हुनुहुन्थ्यो, he used to gift that book to me. म त्यति बेला I was in Falakata doing my job. उहाँले चाहिँ स्पिड पोस्ट गरेर उहाँले पठाउनुहुन्थ्यो। पठाउने बित्तिकै मलाई उहाँले फोन गर्थ्यो आफ्टर 1 or 2 days, "बुहारी, किताब पायो?" भनेर भन्नुहुन्थ्यो। किताब पाएँ सर, पाएँ सर भनेपछि चाहिँ ड्युटी गरेर आएपछि चाहिँ that very day मैले चाहिँ ड्राई फ्रुटहरू, जस्तो ड्राई फ्रुटहरू नै खानु पर्थ्यो, ड्राई स्न्याक्सहरू के केहरू, because I didn't have time to cook, किनभने सरले आफ्टर इभिनिङमा नभए आफ्टरनुनमा मलाई फोन गरिहाल्यो, हामीले त कतिवटा कथा पढ्यौ भनेर उहाँले चाहिँ मेरोबाट सुन्नुहुन्थ्यो।
हजुर।
अन्त उहाँको चाहिँ एउटा म के भन्नु, एक्चुली गुप्ता सर जस्तो एउटा मूर्धन्य साहित्यकार, अब उहाँ जस्तो त I can think हाम्रो इन्डियन नेपाली लिट्रेचरमा त उहाँ जस्तो त दुर्लभै होला, जेम म भन्छु उहाँलाई। उहाँले चाहिँ एउटा नै मलाई भनेको चाहिँ अहिलेसम्म लाग्छ, "बुहारी, मेरो कथा चाहिँ तिमीले बुझ्छौ डिपली, लु अब भन, एक एकवटा कथामा ल एनालाइज गर" भनेर उहाँले सोध्नुहुन्थ्यो।
अनि
Plus he was so helpful. नयाँ नयाँ जति लेखक लेखिकाहरू आउँथ्यो, कवि कवयित्रीहरू, उनीहरूलाई पुरा उहाँले सपोर्ट गर्नुहुन्थ्यो, करेक्सन गरिदिनुहुन्थ्यो। उसकोमा प्राइड भन्ने कुरा थिएन, उहाँले सिकाइदिनुहुन्थ्यो। किनभने उहाँको त त्यो म त के भन्नु, लिट्रेचर अब यो कृति त उहाँको लागि त जन्मगतै it used to flow. माता सरस्वतीले नै उहाँलाई ब्लेस गरेको थियो, किनभने उसलाई डरै थिएन नि, जति सिकाउँदा उहाँको आफै उब्जेर आउँथ्यो नयाँ नयाँ कृति। उहाँलाई डरै थिएन कि मैले यसलाई यसरी सिकाउँदैछु, ला यो त भयङ्कर भएर जान्छ, म त तल बस्छु, नेभर। उहाँले अझै सिकाउँदै,
इन्सिक्योरिटी केही थिएन है?
इन्सिक्योरिटी केही थिएन। त्यही कारण I can say Gupta sir जस्तो चाहिँ अब कोही सेकेन्ड जन्मिन्छ कि जन्मिँदैन, I don't know, तर भन्छु कि गुप्त सर जस्तै फ्युचरमा हाम्रो नेपाली, इन्डियन नेपाली लिट्रेचरमा पनि जन्मोस् भनेर चाहिँ I'll say that. Thank you.
हजुर, एकछिन बस्नै पर्ला है सर, नभए त यो बोराहरू त सत्यानाश हुन्छ भिजेर। जो कुराको डर थियो त्यो त भएरै छाड्यो अब है।
तर एकछिनको लागि हो, यो चिन्डै दिएको भगवान्ले कि।
हजुर।
अब राम्रो हुन्छ।
अब सुरु भयो गाडीमा हाल्ने यी सब बोराहरू। र यसै साथ तपाईँहरूलाई एउटा नेपाली साहित्यकारको जीवनको एक दिन कस्तो हुँदो रहेछ भन्ने देखाउने प्रयास चलिरहेकै छ मेरो तर्फबाट। र हेर्दै जाउँ है के के हुनेवाला छ।
साउदी अरेबिया, दुबई कहाँ कहाँ पुग्नु आँटेको रहेछ।
है।
के हो त भन्नुमा, बुढो भइयो नि सर।
कोइराला दादा हामीभन्दा धेरै धेरै संसार देख्नु भएको रहेछ, अनुभव।
हाम्रो सेतो केश भएछ, थाहा छैन त।
एक दिन तपाईँको अलग्गै भिडियो बनाउँछु है दादा। यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म यहीँ बस्छु, शनि मन्दिर अगाडि।
ए।
आउनुहोस् न, welcome.
हुन्छ।
भनेको ठुलो कुरो हो।
हजुर, नि यहाँनिर विवेक दादा हुनुहुन्छ है, गुप्त प्रधान सरको सन इन ल है, ज्वाइँ हुनुहुन्छ। हजुर।
भयो सबै?
हजुर।
कहिले हुन्छ, तपाईँले पनि सुविधा हेर्नुहोस् कि।
हजुर, ओ सिवानी आउने टाइममा होला, किनभने यो महिना त म अलिकति म पनि बिजी हुन्छु कि। यो अलिक छ भने भ्याउनु कहिले
भाषा अध्ययन समितिले चाहिँ सरलाई एकदमै राम्रो गर्थ्यो कि। हजुर। त्यहाँको मेम्बरहरूले पनि, त्यहाँबाट त अब पारसमणि पुरस्कार पनि पाउनुभएको सरले। अन्त एक बोरा चाहिँ भाषा अध्ययन समितिलाई दियो भने सरको एउटा चिनो त्यहाँ बस्थ्यो भन्ने मलाई लाग्यो क्या। हेरौँ, त्यो पछिको कुरा हो। तर खरसाङ लाइब्रेरीलाई चाहिँ दुईवटा लाइब्रेरीलाई चार बोरा जस्तो चाहिँ लगिदिनु पर्ला।
हुन्छ।
सानो नानी।
यो अलिकति है ओह्रालो पानी झरीले चिप्लो भएको छ।
हुन्छ, धन्यवाद है।
हुन्छ दादा, thank you, take care.
हुन्छ, म भनिदिन्छु।
तपाईँ छेउमा छ, म बिचमा बसेको छु नि त हो। अब दार्जिलिङको काम यहीँ सिद्ध्याएर अब हामी सिलगढीतर्फ लागेको, सात बोरा किताब लगेर।
हुन्छ। कोइराला दाजु फेरि कस्तो अचम्म है, काम गर्दै गर्दै र पैसै नलगेको, यो हातमै पैसा छ सरको।
ओ यो अचम्मको मान्छे, झन्डै बजार झरेको फेरि। ल बाबु, ल ल फेरि फेरि भेटौँ ल,
तपाईँको ठेका त मलाई थाहा थियो नि।
हुन्छ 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 हुन्छ।
बाटोमा भेटेसम्म डाक्नु है मलाई।
हुन्छ ल भाइ, हुन्छ हुन्छ, ल
हुन्छ हुन्छ,
धन्यवाद।
ल ल, धन्यवाद, बाई बाई।
ल
ल जाउँ।
जाउँ अब ढुक्क।
ओरियो खै गुरुआमा, ठिकै छ?
ओरियो यहाँ छ नि, अब नभन न मेरो नानीलाई, स्याक्क भइहाल्छ ओरियो खै कुरा भयो भन्दा।
ए हुन्छ। ल हामी दार्जिलिङमा गान्धी रोडमा गाडी कुद्दैछ है, र यो पोइन्ट त मैले क्याप्चर गर्नै परेको छ, किनकि म पढेको स्कुल आइपुगेँ त। लु आमामा, लु हरियो झ्याङै झ्याङ रहेछ, कहाँबाट देख्नु है वेस्ट पोइन्ट।
ए बस, भेज मोमो
भेज मोमो रहेछ।
ओके
रहेछ, भेज
ल
हुन्छ।
मोमो खान्छस्? भेज मोमो खाने।
रोहिणीमा हामी है झरेको छौँ भोक लागेर सबैजनाले भेज मोमो प्लेटमा। दादा बस्नुहोस् न तपाईँ पनि।
यताबाट
How is it?
Okay, not bad.
त्यो मैले चाहिँ सब्जी भेटेको जस्तो लागेन कि सब्जी छ होला है यो भिडियो देख्छ।
कता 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 कता
ए
So overcooked है।
खानु न म
चटनी चाहिँ जुलुम है सर, पिरो भयो आलुदम, आलु भुजा
मेरो सक्यो मोमो, छवटा खाइदिएको थिएँ क्या मलाई। दामी छ आलुदम।
है।
ओखर मौलो पिरो पनि होइन, यात्राको धङधङी मार्ने खालको क्या त, मजासँग लाग्यो।
हजुर हजुर।
इसके बाद एक चीनी का चाय त बनता है ना मम्मी भन्ने।
बनता है।
बहिनी हामीलाई 3टा चिनीको चिया पनि दिनुहोस् न दुधको।
थर्ड आइटम हामीले चिया मगायौँ, चियाको पनि फिडब्याक दिइहाल्नुहोस् गुरुआमा
फाइन।
है। कफी फिल है हेर्दाखेरि चाहिँ क्या एकदम छाक।
कफी फिल.
आलुदम पछाडि नि यो चिया एकदम सुट गर्यो, साँच्चै होला।
हजुर है
त्यो चिया नपाएको भए चाहिँ नि त्यो आलुदमको जुन मिठास थियो नि त्यसमा अलिकति कमी आउने थियो सायद,
हजुर।
रम खाने पार्टीहरूलाई
यसले पुरा गरिदियो।
यो चाहिँ
प्रकृति छेत्री होटेलमा कमब्याक बनता है।
एकदम बनता है, नेक्स्ट टाइम भी आना बनता है।
हजुर। यहाँ हुनुहुन्छ हामीलाई सजेसन दिनुहुने।
हजुर,
दादाले के पिउनु हुँदैछ?
म रातो चिया।
डी। डी भनेको त मगर भाषामा उयो हो नि फेरि।
डी त होइन, डी त होइन, टी नै हो।
टी त होइन, टी नै हो भनिदिनुहोस् न।
डी चाहिँ होइन, टी नै हो।
लु है सर, अँध्यारो भयो पो है। आजको इन्टरभ्यू हुनसक्छ होला। मलाई चाहिँ यस्तो के अँध्यारो भए पनि गरिदिउँ न, कस्तो चाहिँ हुँदो रहेछ चिया बगानमा भन्ने क्या, एक प्रकारको त्यो एडभेन्चर फिल चाहिँ भइरहेको छ
त्यस्तो छ। दिवस दादा छ भने कतै स्पटलाइटहरू छ कि त्यसकोमा?
है।
त्यसकोमा त भरोसा छैन, यो लगाएर गर्नु नि भन्यो, तर अब स्पटलाइटको एकदम फेरि बत्ती चाहियो नि त होइन, ब्याट्री बत्ती।
हजुर, तपाईँलाई त्यो निलेश मिश्राज्यूको देखाइबस्छु नि, भरे कुरा गरिबस्छु नि सर, घन्टा घन्टाको इन्टरभ्यू हुन्छ होइन, त्यो त बिहान स्टार्ट गरिदियो रात रात परिन्जेल इन्टरभ्यू हुन्छ नि त।
बिन्दु, ए बिन्दु,
यो चाहिँ गोधुलीको समय हो, जसलाई अङ्ग्रेजीमा ट्वाइलाइट भन्छ हो।
7 बजे छ हौ अहिले, 7 बजे।
हजुर सर।
यति बेला चाहिँ गाई गोरुहरू चाहिँ चारनबाट धुलो उडाउँदै आफ्नो घरतिर फर्कँदैछ। गोधुली, गाई हिँड्दाखेरि गाईको त्यो खुट्टाबाट उछिटियो त्यो उडेको धुलो क्या त, त्यसले चाहिँ गोधुली।
गोधुले। हजुर, ट्वाइलाइट है। लु है, सिलगढी एन्टर गरिसक्यौँ। यो रहेको छ भानु सरको छोराको homestay and restaurant, Grace homestay, दिवस दादाको। अनि हिलकार्ट रोडको बाटोकै छेउमै छ यो मेथीबारीमा। र अब एकछिन यहाँ बसेर समय बिताउने, डिनर गर्ने हामी। हेलो ओरियो नानो, यो दादा झिझो नमान्नु भएकोमा। लु है, हाम्रो पनि चाहनाहरू के के हो, चाहँदा नचाहँदा पनि अँध्यारोमा आइपुग्यौँ। मेथीबारी है सर? हजुर। ल देख्दै गरेको चिया बगान दादाले आफ्नो होमस्टे माथि छतबाट एकदम लाइट फ्याँकिदिनु भयो। अब यहाँ हामी जाने हो।
नानाले अगाडि फोल्डेबल चेयर पनि ल्याइदिनु भयो है।
लाइट पनि यस्तो छ, one of the top light in the world है।
के भन्छ सर दादा यो लाइटलाई? लु अब हामी पस्यौँ मोरगाउँ टी गार्डन हरे चिया बगानको नाम। दादाले लाइटिङहरू सेट गरिदिनु हुँदैछ। हुन त यहाँ डे टाइममा नै आउनुपर्ने हो कि प्लानिङको हिसाबले सिलगढी यहाँ चिया बगानमा, तर के गर्नु है, कतिवटा कुरा आफ्नो कन्ट्रोलमा हुँदैन।
तर होइन, यो न्यू कुरो भयो।
पानी पर्नाले अनेक किसिम कारणले गर्दा ढिलो नै आइपुग्यौँ। र अब एक प्रकारको एडभेन्चर फिल भइरहेको छ रातिको टाइममा सरसित बसेर भिडियो बनाउने र सरको इन्टरभ्यू लिने। र सरको पनि एक स्पेसल चाहना थियो, अगर कमानको विषयमा बोल्नु लगाउँछौ भने चाहिँ मलाई कुनै कमान बारीमा नै लैजाऊ नानी भन्नुभएको थियो। त्यही हिसाबले जुरिरहेको छ है सर। रेडी? लु कस्तो कस्तो एडभेन्चर गरायो हुँदैछ सरसित।
आम्मामा, के अरे यो त यो पनि ह्यान्डल पनि यसकै पो हुँदो रहेछ त है।
हजुर। हजुर, क्याम्पिङ चेयर भन्छ त त्यसलाई।
कपडाकै।
ओके
मैले चाहिँ इन्ग्रेडियन्ट्स जुटाइदिएँ, मसला बनाउने जिम्मा तिम्रो।
हुन्छ। भर्खरै सरसित इन्टरभ्यू समाप्त भइसक्यो र इन्टरभ्यू देखाउनु त मिलेन तपाईँहरूलाई यो भिडियोमा है। र यो इन्टरभ्यू के विषयमा हो भन्नाले चाहिँ अर्कै भिडियोको लागि एउटा डकुमेन्ट्री तयार गर्दैछौँ। हाम्रै दार्जिलिङको वास्तविक कथा इतिहासबाट निकालेर है, छाँटकाट गरेर खोजी तलास गरेर तयार गर्दैछु। अलिक दिन पर्खिदिनुहोस् न ल, त्यो भिडियो पनि तयार हुँदैछ जसमा सर पनि देखा पर्नेवाला छन्। हजुर, यो सबैको तामझाम मास्टर माइन्ड दिवस दादा हुनुहुन्छ है। अनि मोरगाउँ टी गार्डनको छेउमै नजिकमा नै है, दुई कदम भनौँ न, दादाको ग्रेस होमस्टे छ हिलकार्ट रोडमा नै सिलगढीमा।
अब होमस्टे त अब यस्तै हो, रोड साइडमा छ है। सो अब अन my left जस्तो कि यो मोरगाउँ टी गार्डन है, यो लस ग्रिन टी गार्डन तपाईँले देख्नुहुन्छ र ठिक्कै त्यसको अगाडिपट्टि तपाईँको heritage railway running track up to Darjeeling. Bird वाचर्सहरूको लागि चाहिँ प्याराडाइज फर बर्ड वाचर्स पनि भनिन्छ यहाँनिर चाहिँ, किनभने त्यो रेयरेस्ट बर्ड हर्नबिल है। सो अब if you are really lucky enough है, हर्नबिल चाहिँ अब मर्निङ टाइममा एन्ड इभिनिङ टाइममा एनी टाइम आएर चाहिँ यहाँनिर बसिरहेको हुन्छ। अब not only that, यो एलिफेन्ट एउटा क्रसिङ जोन पनि हो। सो अब if they are lucky enough है, सो यो इच एन्ड एभ्री विन्डोबाट चाहिँ the herd of elephant त्यो चाहिँ अब उनीहरूको त्यो क्रसिङ टाइममा चाहिँ क्रस गर्छ। सो त्यति नै छ।
हजुर, thank you very much दादा।
हुन्छ।
हाम्रो दिवस दादा एउटा अन्टरप्रेन्योर हुनुको साथसाथ he is also a musician, singer.
दामी भयो आजको इभिनिङ नि है, ब्युटिफुल।
हजुर, मर्निङदेखिको हामी एकदम पोजिटिभ थट लिएर हिँडेको नि त है।
हो त।
ल हजुर, यहाँ दादा खानुहुँदै गरेको है, फुपू गुरुआमा।
दिवस पनि खाँदैछ हामीसँगै।
अब त्यतिको पङ्खा कम्ती गऱ्यो भने सुन्छ नि बोलेको भिडियोमा हो। अनि हामीले हिजो यस्तो प्रकारको 7 बोरा लिएको दार्जिलिङबाट सिलगढी झार्यौँ सरको घरमा। अनि यहाँ देख्दै गरेको बुक सेल्फ है, यहाँनिर अटाउने। सो आज दिनभरि लगाएर 7 बोरामा 3 बोरा त गरिसक्यौँ। अनि अब 4 बोरा छ सर है, आज भित्रमा सक्छ सक्दैन हेरौँ। तर मलाई के लाग्दैछ भन्नु त, आज भित्रमा सकेँ भने सेल्फमा चाहिँ ठाउँ छैन त्यत्रो।
होइन त, त्यो दुई बोरा चाहिँ रिमेनिङ सेलमा कतै जान्छ।
र यसरी नै मैले पनि एकजना साहित्यकारको जीवनको एक दिन बिताउने अनुभव गर्ने अवसर पाएँ। अनि तपाईँहरूलाई पनि त्यही देखाउने मेरो प्रयास थियो र के कसो लाग्यो कमेन्ट गर्नुहोस् है त ल मेरो भिडियोमा। र सर हुनुहुन्छ हाम्रो दार्जिलिङकै श्री भानु छेत्री। 2004मा उहाँले साहित्य एकाडेमी पुरस्कार पाउनुभएको आफ्नो किताब मेरो देश मेरो मान्छेहरूको निम्ति। र हाम्रो देशमा भारतमा साहित्य एकाडेमीको के महत्त्व छ भने एकजना लेखकले आफूले लेखेको किताबले सबसे उच्च पुरस्कार जित्नु नै साहित्य एकाडेमी पुरस्कार हो। र म त यसरी नै सरको निम्ति उहाँको बुक सेल्फलाई किताबहरूले सजाउँदैछु र तपाईँहरूसँग चाँडै भेट्नेवाला छु अर्को भिडियो लिएर। तपाईँहरू पनि तबसम्म आफ्नो ख्याल राख्नुहोस्। Take care.